यति बेला हामीसँग समसामयिक राजनीतिक विषयमा आफ्नो विचार, प्रष्ट विचार राख्नुहुने जय दाई हामीसँग चाहिँ संवादको लागि जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण च्यानलमा।
नमस्ते सबलाई,
दाई सन्चै हुनुहुन्छ नि होइन?
एकदम ठिक छु।
जय दाई, पछिल्लो समयमा राजाको वक्तव्य आइसके पछाडि रवि लामिछानेले चाहिँ उहाँले एक किसिमबाट चाहिँ चुनाव बिथोल्ने तत्त्व भन्ने हिसाबले एउटा व्याख्या पनि गर्नुभएको छ र यदि राजालाई च्यालेन्ज पनि गर्नुभएको छ उहाँले, होइन? संवैधानिक दृष्टिकोणबाट आउनुपर्छ अथवा लोकतान्त्रिक माध्यमबाट आउन सक्ने भए आउनुपर्छ, होइन भने यस किसिमको चाहिँ बिथोल्ने खालको गतिविधिहरू गर्न हुँदैन भन्ने खालको चाहिँ कटाक्ष गरिराख्नु भएको छ। कुन दृष्टिकोणले हेर्नुहुन्छ हजुरले यो विषयलाई?
मैले पनि हेरिरहेको थिएँ यो कुरो होइन।
हजुर।
अहिले बालेन शाहले रास्वपा प्रवेश गरेपछि जुन अहिले देशभरि रास्वपामय घन्टीमय भइरहेछ नि, यस्तो बयानबाजीले अलिकति उहाँहरूलाई नै असर पर्छ।
हजुर हो, एकदम।
किनभने मैले देखेअनुसार, मैले बुझेअनुसार जो जो अलिकति राजावादी भनाउँदाहरू अथवा जो जसले राजा फेरि आओस् भन्ने चाहन्छ नि, त्यो भोट पनि रास्वपामै जानेवाला थियो क्या।
हजुर। ए हजुर,
अनि यस्तो बयानबाजीले, यस्तो वक्तव्यले होइन, त्यो रास्वपाले आफ्नै भोट घटाइरहेछ क्या,
एकदम। राजावादीहरू अलि रिसाएको जस्तो पनि तपाईँले महसुस गर्नुभएको छ।
रिसाइरहेछन्। मैले सामाजिक सञ्जाल म अत्यन्तै हेर्ने मान्छेमा पर्छु होइन, अनि मैले हेरिरहेको थिएँ रवि लामिछानेले जब यो वक्तव्य दिनुभयो, बयान दिनुभयो, उहाँले कि रोडबाट आइजो कि भोटबाट आइजो के के भनेर राजाको जुन सन्देशपछि होइन, किनभने राजा नेताहरूभन्दा राजाले यो देशलाई माया गर्छ, यो म ठोकुवाको साथ भन्न सक्छु।
एकदम एकदम हो, एकदम हो, सही कुरा हो,
कुनै पनि घरको घरमुलीले जति आफ्नो घरलाई माया गर्छ नि, त्यो बाहिरको मान्छेले गर्दैन क्या।
एकदम। पहिलेदेखि तपाईँले भन्दै आउनुभएको हो यो कुरा,
हाम्रो घरलाई हाम्रो बाउले जति माया गर्छ नि, सानो बाउले यत्रो पनि गर्दैन क्या।
गर्दैन हो।
यो चिज रवि लामिछानेहरूले बुझ्नु जरुरी छ।
हजुर हो,
अनि बोल्दै नबोलायो भने हुन्थ्यो कि उहाँले राजाको सन्देशमा के थियो भने सबैजना सहमति भएर त्यसपछि चुनावमा गयो भने राम्रो, उहाँले त राम्रै भनेको हो त।
मिलेर जानुपर्छ, राम्रै भन्ने हो।
मुठभेड गरेर ऊ गरेर जानुभन्दा होइन, सबैजना राष्ट्रिय सहमति गरेर जाउँ, त्यो नराम्रो होइन नि त।
हजुर हो, सही कुरा हो,
अनि उहाँले चाहिँ सायद रवि लामिछानेले किन भन्नुभयो होला भने होइन, अहिले एकदम रास्वपामय भइरहेछ, घन्टीमय भइरहेछ।
भएको छ हो, एकलौटी हाम्रै हो भन्ने भएको छ नि त,
त्यो त अब जबसम्म 21 गते चुनाव हुँदैन, जबसम्म भोट हालिँदैन तबसम्म कसैलाई थाहा हुँदैन क्या।
थाहा हुँदैन हो।
बङ्गलादेशमा नि त्यत्रो आन्दोलन भयो, आन्दोलनकारीहरूले 6 सिट पाए,
अनि हो,
त्यसो भइदियो भने के गर्ने नि होइन।
हजुर हो,
त्यही भएर यस्तो सोध्नै हुन्न। तर उहाँले चाहिँ सोध्नु भयो जस्तो लाग्छ मलाई होइन। ओहो, हाम्रो अहिले बहुमत आउने बेलामा दुई तिहाई आउन सक्छ कि भन्ने बेलामा राजाले भिलेन खेल्न लाग्यो भन्ने परेर पनि हुनसक्छ होइन।
हो, एकदम हो। कहाँको कुरो लिएर आयो फेरि होइन, जनमतले हिसाबको छ।
यही कुरो उहाँको एकदम नजिकको मान्छेले पनि भनेको रहेछ है फेरि, डाक्टर भोला रिजाल, उहाँको सम्धि भन्दा नि हुन्छ।
ए हजुर,
हाम्रो रवि लामिछानेको श्रीमती निकिता पौडेल ज्यूको बुवा उद्धव पौडेल र डाक्टर भोला रिजाल ओम हस्पिटलदेखि एकदम पार्टनर हो नि त।
एकदम हो।
अनि उहाँले पनि निकिता पौडेलजीलाई छोरी नै मान्नुहुन्छ।
ए हजुर,
अनि उहाँले पनि बोल्नु भएको थियो 4-5 दिन अगाडि। अब रवि लामिछानेले आफ्नो ससुरालाई भनेको हो कि राजालाई भनेको हो त्यो चाहिँ थाहा छैन, मेरो विचारमा दुवैलाई भने पनि हुनसक्छ।
ए हजुर हो नि, हो,
डाक्टर भोला रिजालले पनि यो चुनाव चाहिँ राष्ट्रिय सहमति भएपछि मात्रै गरेको भए राम्रो हुन्थ्यो भनेर राजाको वक्तव्यभन्दा अगाडि त उहाँले बोल्नुभएको रहेछ।
राम्रो हुन्थ्यो हो। ए सही कुरा हो,
कुन प्रोग्राममा मलाई थाहा छैन, त्यो 1 घन्टाको इन्टरभ्यू थियो, मैले पुरै हेरेको छु कि।
सही कुरा हो,
अनि त्यो बारे पनि उहाँले भन्नुभयो होला होइन, यो नभन्दा भए हुन्थ्यो कि। अहिले साँच्ची नै रास्वपामय नै भइरहेछ कि, घन्टीमय नै भइरहेछ।
एकदम हो।
यदि 21 गते चुनाव भयो भने मेरो विचारमा 1 नम्बरको पार्टी रास्वपा नै हो फेरि,
सम्भावना त्यस देख्नु भएको छ।
2 नम्बरमा काङ्ग्रेस हो
2 नम्बरमा काङ्ग्रेस।
मेरो विचारमा है।
जस तपाईँको अनुमान, अब तपाईँले नि त धेरैवटा चुनाव देखिसक्नुभयो होइन?
मैले गरेको भविष्यवाणी कहिले पनि खेर जाँदैन। हुन त म ज्योतिष होइन है, चुनावपछि कुरा गरौँला
ए पहिलो पार्टी चाहिँ हजुरले राप्रपा नेपाल के अरे रास्वपालाई पनि देख्नु भएको छ यतिखेर।
अहिलेसम्मलाई, तर यस्तै बयानबाजी दिने हो भने चाहिँ हुँदैन है फेरि।
यतिखेर देशभरि तपाईँको चाहिँ हुलदङ्गा गर्ने
अस्तिको यो रविको त्यो कुराले धेरै भोट घटिसकेको छ, यस्तै हो भने फेरि चिलिम फर्किन्छ।
पक्कै पनि हो।
रास्वपा चिलिम फर्किनै सकेको थियो, चिलिम फर्किनै सकेको थियो, आफ्नै पार्टीका मन्त्री भइसकेका मान्छेले छोडिरहेको थियो, सुमना श्रेष्ठ छोडे होइन।
सानो प्रोपोगन्डाले अनि हजुर हो, सन्तोष परियार पनि छोडेर जानुभएकै हो।
धेरै छ, नाम लिँदै थिएँ म उहाँको नि होइन, धेरैले छोडेको थियो नि त। तर बालेन आएपछि अकस्मात त्यो बेला त कुलमान घिसिङ पनि आइरहेको थियो होइन, माहौलै त्यसपछि चेन्ज भयो होइन।
हो, माहौलै चेन्ज भयो नि, हर्क ल्याउने भन्ने कुरा भएको थियो। हो।
अब यहाँ दुईवटा चिज, बालेन शाहले सबले मन परायो किनभने होइन, उसलाई गणतन्त्रवादीले पनि मन पराउँथ्यो, राजावादीले पनि मन पराउँथ्यो, किनभने बालेन शाह के हो भने थाहा थिएन नि त, मेयर छौन्जेल उसले सङ्घीयताको विपक्षमा हिँडिरहेको थियो नि त, ऊ भोट हाल्न पनि नगएको सङ्घीयताको प्रदेशको चुनावमा होइन, भोट हाल्न पनि नगएको त्यो थियो।
एकदम हो, हो हो, विरोधै गर्नुभएको थियो। हजुर हो, प्रदेशको चुनाव हुँदाखेरि। हो,
बालेन शाह रास्वपा प्रवेश गर्न साथ उसले सङ्घीयताको पक्ष लिँदियो, उसको पहिलो भाषणमै सङ्घीयता चाहिन्छ नै भन्यो उसले।
एकदम हो। हजुर हो, काठमाडौँ घुम्न जाने हो, सबै थोक यहीँबाट हुन्छ भन्ने कुरा गर्नुभयो।
त्यो त ठिक छ, त्यो सही कुरो हो होइन। काठमाडौँ सबै आएर त यहाँ यत्रो भइरहेछ त, हरेक ठाउँको क्षेत्रको विकास भइदिए भए सबै काठमाडौँमा थुप्रिँदैन थियो होला नि त होइन, त्यो सही नै भनेको।
हो, हुँदैन थियो। हो
तर उसले नि के भन्यो भने पहिला ऊ सङ्घीयता विरोधी भन्ने लागिरहेको थियो, सङ्घीयता प्रदेशले गर्दाखेरि हाम्रो धेरै बजेट त तिनै गइरहेछ नि त, विकास बजेटभन्दा ठुलो यता गइरहेछ।
हजुर, एकदम हो, प्रदेशको बजेटमा गइरहेको छ।
अनि त्यो भइरहेको थियो, अलिकति बालेन शाहले त्यो बोलेपछि अलिअलि मान्छे चिडिरहेको थियो, तर बालेन शाहको एकदम डाई हार्ट फ्यानहरू छन् क्या,
छन् छन् छन्।
त्यही पनि ल है भनेर अलिक थमथमिरहेको थिएँ। अब रवि लामिछानेले फेरि अस्ति त्यो भनिदिनु भयो, अनि यस्तै गरिरहने हो भने होइन। अनि फेरि हालसालै एउटा भाइरल भइरहेछ, राजा वीरेन्द्रको शालिगमाथि चढेर पुरा झन्डा हल्लाइरहेछ रास्वपाको, नीलो झन्डा।
एकदम हो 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 हो, नाराबाजी गरिरहेको थियो। हो,
यस्तो चिजले रास्वपालाई एकदमै आत्मघाती काम गर्छ। मैले त भन्दै छु होइन,
उहाँको पपुलारिटी घट्छ भन्ने तपाईँको चाहिँ एउटा ठहर भयो नि त, घटिसक्यो है,
घटी नै सक्यो। म त एकदम सच्चा आलोचक हुँ क्या, गल्ती औँलाइदिने मान्छे हुँ।
सही कुरा हो।
रवि लामिछानेले पनि त्यही भन्छ, तर भन्यो भने फेरि साइबर सेना छोडिदिन्छ, त्यही मात्र दुःख लाग्दो कुरो होइन। मैले भने मान्ने हो भने यस्तो गलत हरकत नगर्नुहोस्।
आजैबाट रोक्नु पर्यो अथवा चाहिँ तपाईँको कार्यकर्ताहरूले प्रशिक्षण दिनु पर्यो।
जति ड्यामेज हुनु भइसक्यो है फेरि यहाँ, अब अझ धेरै ड्यामेज नबनाउँ, यसैलाई टाल्ने। कुनै पानी जहाज बुडिरहेछ समुद्रमा, कहीँ प्वाल पारेको आफैले जान्छ नि, पानी जहाजभित्र पानी के अरे प्वाल पारिदिएपछि त पानी भित्र छिर्छ, पानी छिरेपछि डुब्ने के हो, पानी जहाजै हो नि त, डुब्छ डुब्छ नै।
अनि एकदम हो, ढिलो चाँडो डुब्छै डुब्छ तपाईँको त।
अब त्यसलाई अझ धेरै प्वाल पार्दै जानु भइरहेछ होइन, अझ प्वाल पार्ने कि त्यसलाई टाल्नतिर लाग्ने?
एकदम हो। अब समय नजिकै छ, धेरै समय बाँकी छैन अब।
किनभने 21 गते चुनाव भयो भने म चाहिँ होइन नयाँ मान्छेहरू नै आओस् भन्ने मान्छे हो क्या।
एकदम
यता हेरौँ न, पुराना मान्छेहरूलाई हामीले धेरै हेरिसक्यौँ होइन।
होइन जय दाइ, खालि खालि नयाँ हेरौँ भन्ने।
विदेशीको गुलाम हुनु बाहेक कुनै पनि नेताले हामीलाई केही पनि दिएन। महँगी र बेरोजगारी, न शिक्षा न स्वास्थ्य केही दिएको छैन होइन। यता नयाँलाई पनि हेरौँ भन्ने हाम्रो धारणा हो क्या।
एकदम हो,
नयाँ भनेर त अहिले गएर नतु खैरे यो बगम भुसे आवारा टाइपका मान्छेहरूले नि जितोस् चाहिँ म भन्दिनँ फेरि।
एकदम हो।
नयाँ भन्दैमा सबै राम्रो हुँदैनन्, पुरानो भन्दैमा सबै खराब हुँदैनन्, त्यही भएर मिलाएर भोट दिउँ के
उम्मेदवार हेरेर छानेर जाँचेर भोट दिनु पर्यो होइन त?
म त त्यही भन्छु। हुन त अहिले यो चुनावको बेलामा कुनै पार्टीको अथवा कुनै पर्टिकुलर कुनै नेताको सपोर्ट ल्याए भए म छ नि अहिले मालामाल हुन्थेँ। अहिले म धेरैको अफर पनि आयो होइन, तिमीहरूलाई थाहा छ त्यो कुरो कति अफर आएको थियो मलाई।
हो हो, हजुर हो, तपाईँले गर्नु भएको छैन अहिलेसम्म। हो,
म चाहिँ गर्दिनँ। पैसा ठुलो हुँदैन क्या देशको अगाडि।
एकदम हो। अनि तपाईँले त्यस्तो लिएको भए तपाईँको अन्तर्वार्तामा एकलौटी हुन्थ्यो नि त, त्यो मान्छेको मात्रै प्रशंसा हुन्थ्यो होला होइन, गेस गर्न सक्थ्यो होला मान्छेले।
म त राम्रो मान्छेलाई सपोर्ट गरिदिने हो।
यतिखेर सबैले भन्नुभएको छ, तपाईँ सबै पार्टीको पार्टी हेर्नु भएको छैन, व्यक्ति हेर्नु भएको छ तपाईँले। अब
अनि म त्यही भन्नु, जस्तै रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेछ, काङ्ग्रेसले गगन थापालाई सारिरहेछ, यो दुइटा हाम्रो अप्सन भयो नि त होइन।
हो, गगन थापा, हजुर, एकदम हो, सम्भावित देशले आशा गरेको मान्छे पनि हो, युवा हो, सक्ने मान्छे हो,
अनि म चाहिँ अबको प्रधानमन्त्री कि बालेन शाह होस् कि गगन थापै होस् कि एकजना होस्, यिनीहरू हुँदैन भने बरु प्रचण्डलाई ल्याउँ।
दुईजना मध्येमा एकजना।
प्रचण्ड हुँदाखेरि राम्रै गरिरहेको थियो
हजुर हो हो,
होइन, नेपालमा इतिहासमा नभएको काम गरिदियो प्रचण्डले, हामीलाई लोड सेडिङ मुक्त गराइदियो, उप प्रधानमन्त्री गृहमन्त्री सभामुखलाई समेत थुनिदियो, आफ्नै पार्टीको फेरि सभामुख कृष्णबहादुर महरा।
एकदम हो। अनि दाइले अनि हजुर हो हो,
त्यो पावर भएको मान्छे चाहिन्छ कि हामीलाई प्रधानमन्त्री भन्ने।
एकदम हो हो
अब के यता हेरौँ, अब पुरानै ल्याउने भयो भने प्रचण्ड ल्याउँदैछ भए गणतन्त्रै मान्ने भयो भने रवि लामिछानेले भन्यो नि त, राजालाई यदि डाइलग हान्ने हो भने होइन, त्यसो रास्वपालाई हामी किन भोट हाल्ने त?
त्यही त नि हो।
उनीहरूले यही संविधानै मान्छ भने त्यसो भए यो संविधान यो गणतन्त्रको नाइके भनेको प्रचण्ड हो क्या, प्रचण्डले ल्यायो नि त गणतन्त्र होइन र?
हजुर हजुर,
प्रचण्डै आयो नि त त्यसो भए।
हो, कि राजा टाइपबाट, राजावादी टाइपबाट जानु पर्यो?
कि राजा सहित म मेरो त मनको इच्छा त्यही हो, कल्पना गरेको छु, हुन्छ हुँदैन थाहा छैन।
अनि तपाईँले भन्दै गर्दाखेरि त्यहाँ आन्दोलनको एउटा मसियाको रूपमा चाहिँ अब अगाडि बढेको दुर्गा प्रसाई यतिखेर बाघ थुन्या जस्तो खोरमा थुन्या छ दाइ, यो चुनाव अगाडि छोड्ने जस्तो माहौल देखिँदैन, कसरी बुझ्नु भएको छ तपाईँले यो?
22 गते छोड्छ होला,
22 गते होइन, उहाँलाई त यतिखेर तपाईँको बाहिर भयो भने त उहाँ त एकदमै जङ्ग्या जङ्गे गर्ज्या गर्जे हुन्थ्यो होला, भित्र कसरी बसिराख्नु भएको छ? उडुस उपायसँग चाहिँ उहाँको बातचित हुँदैछ कि के छ यो खास माहौल? तपाईँको भेट्न जानु भएको छ तपाईँ?
म भेट्न त गएको छैन। दुर्गा प्रसाई मलाई एकदम मनपर्ने मान्छे हो होइन, एकदम स्पष्ट वक्ता, बेला बेलामा मात्रै ढुलमुले कुराहरू हुन्छ कहिलेकाहीँ चाहिँ, नत्र उहाँले उठाएको मुद्दाहरू सबै ठिक छ।
हो हजुर हो, ठिक छ, हो
तर उप्या उडुस के के भन्यो नि, उहाँ जहाँ हुनुहुन्छ सबलाई रमाइलो गरेर बसिरहनु भयो होला।
एकदम हो। ए रमाइलो मान्छे चाहिँ गजब रमाइलो है, माहौल जमाउनु भएको छ।
भने मतलब अरू त्यहाँ अरू जो जो त्यहाँ थुनिरहेछन् त्यो कस्टडीमा, उहाँहरूलाई पनि रमाइलो गरिदिइरहनु भयो होला।
हो
उहाँ अलिकति सबलाई होइन एकदम सबलाई हेर्ने मान्छे म मान्छु क्या म।
एकदम हो, हजुर हजुर
दुर्गा प्रसाई अस्ति जेनजी आन्दोलन पछि मैले त गृहमन्त्री दुर्गा प्रसाईलाई बनाउँछ जस्तो लागिरहेको थियो क्या, केही गर्थ्यो होला क्या दुर्गा प्रसाईले।
एकदम हो हो,
अलि आँटिलो मान्छे चाहिन्छ क्या गृहमन्त्री प्रधानमन्त्री भनेको।
सही कुरा हो। सायद तपाईँको प्रतिवेदनहरू डाङडुङ निकालेर जलाउनेहरूलाई सबलाई भित्र खोजिसक्थ्यो पनि होला।
मैले त्यो जेनजी आन्दोलनपछि थुप्रै इन्टरभ्यूमा भनेको थिएँ, टिकटकमा लाइभ आएर भनेको थिएँ, फेसबुकमा आएर भनेको थिएँ कि हर्क साम्पाङ कि दुर्गा प्रसाई, यिनीहरू दुईजना मध्ये एकजना भयो भने दामी हुन्छ भनेको थिएँ मैले।
हजुर हो, एकदम हो। होइन, पछिल्लो समय तपाईँको रास्वपाले चाहिँ एकदम पपुलर मान्छेहरूलाई छान्ने क्रममा जय दाईलाई चाहिँ अलिकति देखेन, तपाईँलाई फेरि यो राजनीतिक हिसाबले पनि कहाँबाट फेरि तपाईँलाई चाहिँ छुटाइयो भन्ने कुरा हो क्या? पपुलर मान्छे ताने ताने छन् त फेरि रास्वपामा, टिकटकबाट मान्छेहरू संसद भइरहेछ पुरै होइन?
यो मान्छे अलिकति स्पष्ट बोल्छ, हामीले के गल्ती गऱ्यो भने यसले त औँलाइदिन्छ, यो हाम्रो लागि डेन्जर भनेर नि नबोलायो।
ए तपाईँलाई पनि मुकुल ढकाल जस्तै बनाउन सक्छ भन्ने पनि कुरा होला भित्रभित्र।
डाक्टर चुकुल ढकाल, म चाहिँ चुकुल भन्छु, रास्वपामा चुकुल लाउने मान्छे भने हो क्या।
चुकुल ढकाल हो,
अर्को ढालकुमार पोखराको होइन, ढाका कुमार, जहिले ढालकुमार भन्छ, उहाँको त्यो अब हस्पिटल के के मेडिकल छ त्यही भएर ढालकुमार आइदिन्छ क्या।
एकदम हो हो, हजुर हो। होइन यतिखेर त एकदम
होइन त ऊ पनि भयो होला, किनभने यो मान्छे हाम्रो यतिकै सपोर्टमा नि छ भन्ने नि पऱ्यो होला।
ए
उनासीको बेलामा मैले लाखौँ खर्च गर्दै आएको क्या आफ्नै तर्फबाट पब्लिसिटीमा।
हजुर हजुर हो,
अनि त्यसपछि उनीहरूको वार्षिक उत्सवमा समेत मलाई बोलाएन रास्वपाको होइन, यिनीहरू गुण देख्ने मान्छे होइनन् कि कोही पनि छैन।
त्यही त भने हो नि।
नेताहरूले गुण देख्दै देख्दैन। अहिले पनि मैले कैयौँ नेताहरूको प्रचार गरिदिइरहेको छु नि, एक कल फोन गरेर thank you भन्दैन यार।
अनि अनि यहाँ
मान्छेहरू पैसा लिएर लाइन लगाइरहेछन् मेरो पछाडि, यो मान्छेहरू चाहिँ खतरै गर्छ है पब्लिसिटी भनेर।
हजुर हो,
छैन, तिमीहरूले देखाएको छौ त, तिमीहरूले ल्याएको छौ कति नेता।
सबैले सबैले चाहिराखेको पनि छ।
मैले ओके टाढैबाट नमस्कार भनेर पठाइदिन्छु नि त, किनभने उनीहरूको मैले ब्याकग्राउन्ड हेरेको थिएँ नि त, यो मान्छे सही होइन भनेर।
हो नि हो, हो, कम्तीमा सपोर्ट गरे पनि राम्रै मान्छेको गरौँ भन्ने कुरा हो।
राम्रो मान्छेलाई सपोर्ट गर्ने, म पैसामा हिँड्ने मान्छे होइन क्या। पैसामा हिँड्ने मान्छे हप्तै पछि महिनै पछि अनाथहरू वृद्ध वृद्धाहरूलाई खाना खुवाएर पैसा बाँड्दै हिँड्दैन क्या। जति कमाउँछु आफूलाई भात खाने पैसा राखेर सब बाँड्ने मान्छे हो क्या म। मलाई पैसाको के को लोभ, पैसै चाहिने हो भने मलाई जिन्दगीभर काम गर्नै पर्दैन, यसरी घोक्रो सुकाएर युट्युब चलाउनै पर्दैन मलाई।
त्यही त हो हो,
एक रोपनी जग्गा अहिले बेचिदिएँ भने मलाई जिन्दगीभर ब्याङ्कमा राखेर ब्याजले खान पुग्छ, पुग्दैन?
पुग्छ त हो, पुग्छ पुग्छ।
धेरै नै बेच्नु पर्दैन एक रोपनी,
हजुर हो,
काठमाडौँको जग्गा हो।
एकदम।
तर म पैसाको पछि लाग्ने मान्छे होइन क्या।
जय दाइ पछिल्लो
अस्ति भर्खर पोखरामा ड्राइभर म माइलो 2 भन्ने खेलेर आएँ, अलिअलि पैसा आएको थियो, 1200 जना मान्छेहरूलाई एकसाथ राखेर अनाथ बालबालिका, अपाङ्ग, वृद्ध वृद्धा एकै ठाउँमा राखेर खाना खुवाइदिएँ, नगद पनि सहयोग गरेर आएँ।
हजुर हो हो, हजुर हो,
म त त्यो मान्छे हो कि।
एकदम हो हो,
अनि म यस पैसाको पछि लाग्दैन। रास्वपाले मलाई किन बोलाएन भने मैले इच्छा नजताएर पनि होला, किनभने होइन रास्वपाको आन्तरिक चुनावमा केही दिन अगाडि समानुपातिको चुनावमा मैले डाक्टर रूपक के थियो, रूपक घिमिरे, तर उहाँ विश्वकर्मा हुनुहुँदो रहेछ, पछि थाहा पाएँ जितेपछि उहाँको प्रचार मैले गर्दै हो नि त, एक नम्बरमा आयो क्या।
हुनसक्छ हो। घिमिरे घिमिरे हो, हजुर हजुर हो, हजुर हो हो,
रास्वपाको जति पनि त्यो त आन्तरिक चुनाव थियो नि त, रास्वपाको सदस्यहरूले मात्र भोट हाल्न पाउने के।
एकदम हो,
सबले मलाई कतिले मलाई म्यासेज गरेर फोन गरेर भन्यो क्या, जयकिशनजी तपाईँले प्रचार गरेपछि हाम्रो भोट त उहाँलाई नै हो भन्यो कि।
ए
कतिले म्यासेज गर्यो, कतिले फोन गर्यो, कतिले मार्फत मलाई म मेरो चिनजानका मान्छे मार्फत खबर पठायो, मैले गरेको चिज पनि केही मान्दो रहेछ भन्ने त्यहाँबाट थाहा पाएँ कि मैले।
एकदम हो, हजुर हो। होइन अहिले पावरफुल भनेकै सोसल मिडिया हो नि त है।
तर त्यो डाक्टर रूपक विश्वकर्मा अथवा घिमिरे के भनिन्छ होइन, उहाँले मलाई एकपल्ट फोन गरेर thank you पनि भनेन कि।
घिमिरे। अनि तपाईँले पटक पटक यो इन्टरभ्यू भनिराख्नु भएको छ, उहाँले नहेर्या हो कि अथवा कुनै दिन सम्झेर रेस्पोन्स त गर्नुहुन्छ होला नि दाइ?
गर्दैन। नेताहरू भने यस्तो हुन्छ भनेर देखाइदिएँ कि मैले। म त स्पष्ट बोल्ने मान्छे हो।
भनेपछि अँ
जस्तै मैले कति इन्टरभ्यूमा भनेको छु नि, प्रचण्ड र माओवादीको मैले यति तारिफ गरिदिएको थिएँ कि केही वर्ष अगाडि प्रचण्ड त्यो बेला तत्कालीन प्रधानमन्त्री उहाँ आफैले फोन गरेर मलाई होइन सिंहदरबारमा बोलाउनु भयो, मलाई बालुवाटारमा नि बोलाउनु भयो, पटक पटक बोलाउनु भयो क्या मलाई।
अँ हजुर त्यो कुरा पटक पटक भन्नुभएको छ तपाईँले, हो, बोलाएको कुरामा स्पष्ट भन्नुभएको छ, हो,
त्यो हो नि नेता भने। तर अरू त होइन, ए कोही सपोर्टमा छ भने चाहिँ होइन, ए यो साला हाम्रो कमारो हो भनेर टाइपको के, यसले त मेरो पक्षमा बोलिहाल्छ नि, यसलाई किन भाउ दिनु पऱ्यो भन्ने रहेछ क्या।
एकदम हो।
यहाँ गाली गऱ्यो भने चाहिँ अनि यो किन भन्यो भने कन्ट्याक्टमा आउँछ क्या मान्छेहरू।
हो हो हो। होइन, यहाँ त तपाईँको जय दाइ जस्तो गएरै डिल गरेर पैसै ल्यायो भने त्यस्तो मान्छेलाई मात्रै चासो दिँदो रहेछ कि यहाँ चाहिँ, होइन?
त्यही त, त्यही लाग्छ मलाई पनि।
होइन, हो।
यहाँ अहिले पनि यो चुनावमा म जस्तै यो सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू माल्ला माल पकेट गरम बनाएर बसिरहेको छन्।
अनि जसको तपाईँको युट्युबमा फेरि ऊ पनि छैन, भरपर्दो सब्सक्राइबर पनि छैन, भ्युवर्स पनि छैन, होइन?
भ्युज पनि छैन। ती प्रचार गर्नेहरूको कुरा कसैले सुन्दा नि सुन्दैन फेरि।
सुन्दैन, इरिटेट हुन्छ, हो हो।
यो साला यो बकमफुसे हो, यो गफाडी हो भन्ने छ। उनीहरू अहिले लाखौँ लाख करोड लिएर बसिरहेछन्। मैले भने त कम्तीमा सुन्छ नि त।
आहा,
डाक्टर रूपक घिमिरे उदाहरण दिएँ, प्रचार तिमी हामीले मिलेर गरे होइन, 3 दिन मात्रै गरे, फेरि 3 दिनमा केही न 400वटा भिडियो हामीले निकालिदिएको थियौँ नि त होइन, 400वटा भिडियो निकालेको थियौँ।
एकदम हो। अनि हजुर, हो।
यदि त्यो नेताले गर्यो भने एउटा भिडियोमा 10,000 दियो भने यहाँ
अनि सम्भवै छैन तपाईँको, आउँछ त हो।
40औँ लाखको कुरा आउँछ। तर तिमीहरूलाई मैले आफ्नै तर्फबाट जति सकेँ मैले बाँडिदिएको थिएँ, तर मैले उसमा पैसा ल्याइनँ कि, मेरो आफ्नो तर्फबाट ल ओके भनेर।
ए, तपाईँको आफ्नो खुसीले आफू खुसीले सहयोग गर्नुभयो,
मैले उसलाई चिने पनि थिएन त्यो डाक्टर रूपक भन्नेलाई होइन।
एकदम हो।
सबिन श्रेष्ठ अर्को हिरो हुनुहुन्छ नि हाम्रो, सबिनको साथी रहेछ, सबिनले मलाई भने भएर
ए ठिक ठिक, हो।
सबिन श्रेष्ठ आफैले उसको खल्तीबाट मलाई यसो बाँड्नु है भनेर 35,000 रुपियाँ दिएको थियो, सिधै भनिदिन्छु।
ए
35,000ले 400वटा भिडियो निस्किन्छ।
एकदम हो। अनि रूपक, हो,
अनि त्यसमा थपेर मैले आफ्नै पकेटले तिमीहरूलाई बाँडिदिएको कि तिमीलाई।
रूपकजी पनि तपाईँको फिल्म खेल्नु भएको थियो नि त एउटा, उहाँ पनि अलिकति मिडिया लाइनमा आउनु भएको थियो एकचोटि, होइन?
मेरो फिल्म त खेले होइन, फिल्म चाहिँ खेल्नु भएको थियो अर्को, तर उहाँले मलाई अहिलेसम्म फोन गरेर thank you पनि भन्नु भएन।
अर्कै फिल्म एउटा खेल्नु भएको थियो, त्यहाँबाट उहाँ ब्याक हुनुभयो।
यहाँ यस्तो छ, अब जो जसले अहिले 21 गतिको चुनावमा पैसा खाएर बोलिरहेको छ नि, उनीहरूको दिनदिनै फोन हुन्छ त्यहाँ, कुन कुन मिडियाले कति खाछन्, कुन कुन यो बोल्ने मान्छेले कुन पार्टीबाट कति खाछन्, सब मलाई थाहा छ।
होइन, यो
मै मात्र म यो लाटो हुँ कि बाटो हुँ कि म के के हुँ होइन, म आफै छक्क पर्छु क्या।
एकदम
मैले चाहने हो भने तिमीहरूले पनि बेला बेला भन्छौ नि त, होइन दाइ गर्नु गर्नु भन्छौ नि तिमीहरूले, भागमा गर्दिनँ, म पैसाको मान्छे होइन।
हो नि, हो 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 नि, मान्नु भएको छैन अहिलेसम्म तपाईँले, आजको डेटसम्म चाहिँ मान्नु भएको छैन तपाईँले।
किन मैले छैन, आजसम्म त बोलिरहेको छु, यतिकै बोलिरहेको छु भने अब आउन लागिसक्यो, चुनावै आउन लागिसक्यो, अब त झन् किन गर्छु र।
21मा त चुनावै सकिन्छ फेरि। त्यही त,
अनि जसको मैले प्रचार गरिदिइरहेको छु नि फोकटमा, ती माछी थर्नीहरू होइन एक कल फोन गरेर thank you पनि भन्दैन यार।
त्यही त नि, हो,
अनि उनीहरूलाई के छ नि, यो हाम्रै मान्छे हो, यो हाम्रै कमार हो, हाम्रै नोकर हो भनेको जस्तो के।
त्यही त नि,
त्यही उम्मेदवारहरूलाई मैले यो साला झुर, यो खत्तम, यो यस्तो, यो उस्तो, यो डलरे, यो फाउन्डेसन, यो एनजिओ भनिदियो भने होइन सबैले मलाई फोन गर्न थाल्छन्, के हो हामीले के सेवा गर्नु पर्यो जयकिशनजी भनेर फोन आउँछ कि।
एकदम हो। यहाँ त अलिकति चाहिँ विरोधै गर्ने।
तर म एउटा चिज चाहिँ भन्छु है, यो अहिलेको चुनावमा जतिको प्रचार गरिदिरहेको छु होइन, एकजना क्यान्डिडेटले चाहिँ होइन आफैले फोन नगरे पनि आफ्नो सालो मार्फत फोन गर्न लाउनु भएको थियो। त्यो क्यान्डिडेट हो ऋषि धमला,
हजुर हजुर, ए ठिक ठिक ठिक, हो।
एलिजा गौतमको भाइ भनेर भन्यो, मलाई फोन गरेको थियो।
सम्झिनु भयो उहाँले चाहिँ।
त्यही पनि उहाँको आफ्नै नम्बरबाट होइन कि विनयजङ बस्नेत, ओरिजिनल समाजसेवी रियल हिरो विनयजङ बस्नेत उहाँ पुग्नु भएको रहेछ रौतहट
ए हजुर हजुर, एकदम हो। व्यवहारिक सब व्यवस्थापन समितिको चाहिँ पिता भनौँ, अभियन्ता नै हुनुहुन्छ उहाँ चाहिँ।
पिता, रियल हिरो भन्दैछु मैले। उहाँ रौतहट पुग्नु भएको रहेछ, उहाँले फोन गर्नुभयो, उहाँको फोन मार्फत म एलिजा गौतमको भाइ हुँ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई हामी प्लेनको टिकट काटिदिन्छौँ, तपाईँ आउनु पर्यो रौतहट भनेर भन्नुभएको थियो।
ए ए चुनाव निमन्त्रणा पनि छ तपाईँलाई उसो भए।
मलाई त्यो आएको थियो, म जान्न थिएँ फेरि, तर म यहाँबाट जे जे गर्नु सक्छु म गरिदिन्छु भनेको थिएँ। अनि ऋषि धमलाको सालो बाबु एकदम खुसी हुनुहुँदो रहेछ, तपाईँले त यस्तो चिज उठाइदिनु भयो कि त्यो चिज त हामीले नै उठाउनु सकेको थिएन एउटा के ऋषि धमलाको बारेमा।
हजुर, हो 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 हो।
त्यति मैले
होइन, पोलिटिकल रूपमा तपाईँलाई हो नि, तपाईँलाई राम्रो चाहिँ भनौँ जानकारी छ नि त, यो विषयमा बोल्दा बोल्दा अध्ययन गर्दा होइन, यो विषयमा तपाईँलाई राम्रो जानकारी छ।
तारिफ गरेर गरिदिएको थिएँ। फेरि जनतालाई के छ भने नेपाली जनता भन्छ हामी कलाकार भएर म चाहिँ दर्शक भन्छु होइन, मेरा शुभचिन्तकहरू भन्छु, अनि म त फ्यान भन्न नि नरुचाउने मान्छे।
हो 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 हो,
होइन, शुभचिन्तक, मेरो आफन्त, मोबाइल टिभीमा 7-8 लाख सब्सक्राइबर छ, सबै मेरो परिवार भन्छु कि म चाहिँ।
हो नि, हो,
उहाँहरूलाई के छ भने यसले चाहिँ सही बोल्छ है भन्ने छ क्या।
सही कुरा हो।
कति फिल्मको पब्लिसिटी होइन, मलाई कति पैसा आउँदा पनि म गर्दिनँ क्या। हालसालै एउटा फिल्मको मलाई पब्लिसिटीको अफर आएको थियो, मैले रिजेक्ट गरिदिएँ क्या।
हजुर।
फिल्म नाम सुन्दै मलाई नै यो अत्यन्तै यो दर्शकलाई इरिटेट हुने फिल्म छ भने मलाई लागिसकेको थियो क्या।
भोलि तपाईँलाई त्यही मान्छेले गाली गर्छ नि, गाली नगरे पनि मनबाट होइन दाइले कस्तो खालको फिल्मको चाहिँ पब्लिसिटी गरिदियो भन्ने हुन्छ नि त मान्छेले।
म पैसाको लागि देखेर हिँड्दिनँ कि। कति फिल्मले मलाई वास्तै गरे आउँदैन। जस्तै आबाट आमा के अरे हजारवटा भिडियोमा मैले बोलिसकेँ होला क्या। जस्तै अहिले 20-25वटा क्यामेरा छ, 25वटा क्यामेरा भएपछि के हुन्छ, 50 ठाउँमा आउँछ एउटै इन्टरभ्यू।
जान्छ हो, हो
किन भन्यो भने 25वटा युट्युब 25वटा पेजमा नि हाल्छ नि त, टिकटकमा हाल्छ काटेर।
जान्छ हो, हो
यो अहिले 25वटा क्यामेरा भनेको लगभग 100-200 ठाउँमा आउनु हो क्या।
जान्छ हो,
त्यो त मैले गरिदिरहेको हुन्छु नि, किनभने त्यसमा पल्सा थियो मेरो फेभरेट, त्यसमा मेरो फेभरेट विपना थापा थियो, मैले आफ्नै तरिकाले पब्लिसिटी गरिदिएँ।
हजुर हजुर,
मलाई आजसम्म त्यो फिल्मको प्रड्युसर डाइरेक्टर चन्द्र पन्तले जयदाई एउटा यसरी फिल्म हेर्न आइदिनु पनि भनेको छैन कि मलाई।
हो हो
चन्द्र पन्तकै योभन्दा अगाडिको फिल्मको पब्लिसिटी नि मैले धेरै गरिदिएको थिएँ। कुन फिल्म थाहा छ के थियो?
हो,
रसो दीर्घ।
निता ढुङ्गानाको।
त्यो फिल्म पनि 1000भन्दा बढी भिडियो मेरो तर्फबाट आएको छ क्या। फिल्म सुपरहिट पनि भयो, त्यो फिल्म पनि मलाई हेर्न बोलाएन क्या, खबर पनि आएन, तर म गरिदिन्छु क्या, किनभने त्यहाँ मेरो फेभरेट निता ढुङ्गाना थियो।
हजुर हो, ए हे,
तर निताले चाहिँ पहिला मलाई भनेको थियो फोन गरेर, दाइको तर्फबाट के सहयोग चाहियो भनेको थिएँ, भन्नुभएको थियो।
हजुर,
हामीले के गर्नुपर्छ गरौँला नि भन्नुभएको थियो, मैले गर्नु त गरिदिएँ। त्यहाँ पनि सबै पैसा मैले खर्च गरिदिएँ क्या। फेरि आबाट आमा नि जुन तिमीलाई पैसा दिएको थिएँ नि मैले, त्यो सबै मेरो तर्फबाट हो।
हजुर हजुर, हजुर,
सोद्धा हुन्छ चन्द्र पन्तलाई, जयकिशनलाई कति पैसा दिएको छैन सोधे हुन्छ, मैले 1 रुपियाँ पनि ल्याएन।
हो हो हो।
भने मतलब गरिदिने हो क्या, राम्रो फिल्म छ नि पब्लिसिटी गरिदिने हो, राम्रो नेता छ भने पब्लिसिटी गरिदिने हो।
जय दाई, यो पछिल्लो समय एउटा एकदमै लेटेस्ट तत्कालै एउटा न्युज आएको छ, त्यो विषयमा पनि अलिकति छलफल गरिहालौँ हामीले।
के आयो त्यस्तो
अबको 72 घन्टामा अकल्पनीय आकस्मिक रूपमा परिस्थितिले नयाँ मोड लिन सक्ने भनेर भनेको छ। सम्पूर्ण राष्ट्रवादीहरू तयार रहनुहोला, राजासहितको सर्वदलीय बैठक हुने भन्ने कुराहरू आएको रहेछ। भनेपछि पक्कै पनि तपाईँले भने जस्तो राजासहितको भनेपछि केही न केही यहाँ नयाँ ट्विस्ट आउला जस्तो देखिन्छ त यो माहौल।
केमा आयो फेरि, केमा आयो भन्ने कुरो?
यो तपाईँको राजीव भट्टराईजीको फेस उसबाट चाहिँ गर्नुभएको छ उहाँले।
म यो फेसबुकै न्युज चाहिँ पत्याउँदिनँ।
तर भइदिए राम्रो त हुन्थ्यो नि भन्ने कुरा त हो नि होइन?
भइदिएदेखि राम्रो। जेनजी आन्दोलनमा जेनजी आन्दोलनपछि राजा आयो राजा आयो भने रातभर 2 रात नसुते हो कि म।
अनि खुसीले
पब्लिसिटी त्यही अनुसारले गरिरहेको थिएँ नि त सबै ठाउँमा।
ए भरे त होइन रहेछ फेरि।
राति उलट पुलट हुँदैछ, राजा आउँदैछ भने अनि त्यसको सिचुएसन अनुसार आउला जस्तो पनि लागेको थियो कि, तर होइन रहेछ।
पक्कै पनि हो,
भोलिपल्टसम्म त चल्यो, भोलिपल्ट नि रातभर सुतिनँ, लास्टमा होइन रहेछ, लास्टमा त सुशीला कार्कीजी आउनुभयो होइन।
एकदम हो, हो
अनि यो राजाको कुरा सम्झाइहाल्यो भने अब यो साँच्चीकै त्यो हो नि राम्रो कुरो हो है त्यो। फेरि म एउटा के भन्छु, राप्रपालाई के चुनावकै कुरा आयो होइन, मैले तिमीहरूलाई पहिला 3-4 महिना अगाडि एउटा इन्टरभ्यू दिएको छु, एकताल हेर,
एकदम हो। हजुर हजुर,
रिवाइन्ड गरेर हेर होइन। सायद 4-5 महिना भयो होला जेनजी सरकार बनिसकेपछि राप्रपाले बालेन शाहलाई ताने हुन्छ भनेको थिएँ मैले इन्टरभ्यू, याद छ?
तपाईँले भन्नुभएको थियो हो।
भनेको थिएँ। राप्रपाले त्यो चिज मानेन कि, अथवा त्यो इन्टरभ्यू नै हेरेन कि भन्दा त्यो थुप्रै ठाउँमा आएको थियो त्यो इन्टरभ्यू, एकदम हिट पनि भएको इन्टरभ्यू हो।
हजुर हो हो, हो,
मैले के भनेको थिएँ नि, राप्रपाले बालेन शाहलाई तानेर होइन गठबन्धन मैले उसलाई ल्याउने, हाम्रो भावी प्रधानमन्त्री बालेन शाह भनेर ल्याउने भनेर मैले धेरै मिडियामा इन्टरभ्यू दिएको छु कि।
एक गठबन्धन गर्नु पर्थ्यो।
राप्रपाले टेर पुच्छर लगाएन। राप्रपाका कैयौँ नेताहरूलाई मैले भेटेर भनेको थिएँ यो कुरो, भेटेर पनि भनेको छु, यो ल्याउनुहोस् तपाईँहरूको होइन कति सिट आउँछ तपाईँले नसोचेको आउँछ भनेको थिएँ कि मैले,
हजुर हो, एकदम हो, हो।
तर उहाँहरूले टेर्नु भएन क्या। त्यही चिज कसले गर्यो?
जेनजी जस्तो हो,
रासोपा रवि लामिछानेले गर्यो। मैले रवि लामिछानेलाई देखेर सेल्युट गरेँ हो क्या, रवि लामिछानेको बुद्धि चाहिँ रहेछ भनेर मैले त्यो बेला
उहाँले त्यो काम आँटिहाल्नुभयो, भयो पनि होइन?
उसले रासोपामा ल्याउनुभन्दा अगाडि मैले राप्रपालाई बालेन शाहलाई ल्याउनु भनेको थिएँ कि मैले। कैयौँ इन्टरभ्यू छ त्यो हेर्दा हुन्छ अहिले पनि होइन। र मैले पर्सनली भेटेर पनि नेताहरूलाई भनेको थिएँ कि अहिले रासोपा जसरी रासोपामय भइरहेछ नि, घन्टीमय भइरहेछ नि, बालेनलाई राप्रपाले ल्यायो भए अहिले हलोमय हुन्थ्यो।
हो हो,
ए त्यो माइक कहाँ गयो?
देशभरि होइन? माइक त उहाँले
ए अर्को छ? ए त्यही त, म त हलो ज्योति भन्दा पनि थाहा थिएन क्या।
त्यही त अघिको माइक जोत्ने भनेर हो
अहिले राप्रपामय हलोमय हुन्थ्यो कि, हुन्थ्यो, 100% हुन्थ्यो।
देशैभरि।
बालेन शाहको त्यति पावर थियो नि त, सबले मन पराउँथ्यो।
एकदम हो। अनि त्यो पपुलारिटी तपाईँले भने जस्तो,
राप्रपाले त्यो त्याग गर्न सकेन के। त्यहाँ अब सिट चाहिँ ल्याउनु नसक्ने, अनि ऊ पनि प्रधानमन्त्री राजाको नाम बजाउने।
तपाईँले भने जस्तो साँच्चीकै हो।
रवि लामिछानेले कम्तीमा त्यो एउटा त्याग त गर्यो नि त। रास्वपा भनेकै रवि लामिछाने हो, मैले धेरै इन्टरभ्यूमा भनेको छु।
त्यो पनि हो,
पहिला 3 महिना अगाडि खोलेको पार्टीले 79मा 20-22 सिट ल्याएको रवि लामिछानेकै नामले हो।
उहाँले नि जन्माउनु भयो। एकदम हो।
अरू नेता कसलाई चिनेको थियो?
हजुर हो।
को को थियो नि त, रवि लामिछानेकै नाममा त्यो भोट आयो।
अनि यतिखेर उहाँ अलिकति सच्चिने कुरा पनि आएको छ फेरि।
र अहिले बालेन शाहले गर्दा अनि राप्रपाले त्यो राजाको कुरा उठायो भएर के, राप्रपाले यदि बालेन शाहलाई त्यो बेला ल तपाईँ हाम्रो भविष्यको प्रधानमन्त्री भनेर ताने भए राप्रपाको बहुमत होइन 2/3 नै आउँथ्यो।
हजुर हो, आउँथ्यो।
किन राजाका भोटहरू पनि राजा चाहिन्छ भन्ने मान्छेको भोट पनि त्यहाँ जान्थ्यो नि त।
देशको एक नम्बर पार्टी पनि थियो उसो भए।
अनि अब मैले रास्वपा एक नम्बर पार्टी भन्छ अहिले पनि भनिरहेको छु होइन, 2/3 बहुमतै आउँथ्यो क्या। यदि बालेन शाहले त्यो संहिताको अस्ति कुरा नउठाए भए, रवि लामिछानेले राजासँगै टक्कर नलिएको भए, राजा मन पराउने भोट त तिनी रास्वपालाई थियो नि त्यो पालि,
ए एकदम हो, पपुलारिटी भोट त्यहाँ जान्थ्यो कि।
त्यहाँ जान्थ्यो क्या।
हो, किन उहाँहरू त उठ्ने होइन। सही कुरा भन्नुभयो तपाईँले।
त्यो चिज बालेन शाह र रवि लामिछानेले त्यो मिस्टेक गर्यो र उहाँको कार्यकर्ताहरूले राजाको शालिगमा गएर पुरा टेकेर झन्डा उठाउने होइन, यो गरेर पनि अलिअलि माइनस भइरहेछ होइन।
अनि नाच्दिने पुरै हो, एकदम
अब अहिले आएको त लेटेस्ट कुरा सही हो भने भइदियोस्।
एकदम हो। चुनाव अगाडि भइदियो भने झन् एकदमै राम्रो माहौल बन्थ्यो कि पक्कै पनि।
म त मेरो मनको इच्छै त्यही हो, राजा सहित राजा राष्ट्रपतिको ठाउँमा राजा होस्, बालेन शाह प्रधानमन्त्री होस्, हर्क साम्पाङलाई गृहमन्त्री बनाऊ, अथवा दुर्गा प्रसाईलाई जेलबाट निकालेर उसलाई बनाउँदा नि हुन्छ
बास एकदम हो। फेरि सर्वत हजुर हो।
होइन। अलिक मन्त्रीमण्डल पनि राम्रो बनोस्। अब अहिलेको जेनजी सरकारमा जस्तो भगौडा मन्त्रीहरू कसैले नछाड्नु त्यो बेला चाहिँ राम्रो मान्छेहरूलाई ल्याउनु।
अनि राप्रपा अलिकति हो, राप्रपा अलिकति ब्याक सर्या हुँदै यतिखेर जस्तो भन्नु राजेन्द्र लिङ्गदेनजीले के भन्नुभयो भने चुनावलाई बरु अलिकति पछाडि सारौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ कि। चुनावबाट एक किसिमको डर हो कि अथवा चाहिँ यो के माहौल मिलाउने कुराकानी गर्नुभएको हो कि उहाँहरूले के भन्न खोज्नु भएको खासमा चाहिँ?
त्यो त उहाँहरूको कुरा उहाँहरूलाई नै थाहा होस् होइन। मैले त एउटा राम्रै गतिलो सुझाव दिएको थिएँ राप्रपालाई, उहाँले त्यो बेला मेरो इन्टरभ्यू हेर्नु भएन अथवा मैले भनेको कुरो सुन्नु भएन, त्यो आफ्नो ठाउँमा छ, सुने होइन, त्यो आफ्नो ठाउँमा छ।
अनि तपाईँले नेतैसँग भेटेर भन्नुभयो तैपनि सुन्नु भएन नि, नसुनेकै हो नि।
79को बेला पनि मैले राप्रपाकै तर्फबाट एउटा गोप्य कुरा खोल्दैछु, एउटा सिटमा मैले मेरो मान्छे उठाउनु खोजेको थिएँ, उहाँले त्यो बेला पनि पत्याउनु भएन।
ए प्रत्यक्षमा?
एउटा सिट चाहिँ जित्थ्यो त्यो बेला,
ए एउटा सिट थप हुन्थ्यो, त्यो 100% स्योर पनि थियो।
थप हुन्थ्यो ग्यारेन्टी। मैले बोलेको चाहिँ कहीँ पनि खेर जाँदैन कि, फेरि तिमीले सोच्दा मै उठ्न खोजेँ होला, त्यो होइन, म चाहिँ होइन है।
होइन होइन, त्यो त हो। ए
मलाई त्यो बेलामा धेरै पार्टीले उठ्छ भने आयो फेरि 79मा, यो पालि चाहिँ कसैले पनि भनेन फेरि।
हजुर, योचोटि सम्झेन।
तर एक दुईजनाले अफर चाहिँ गरेको थियो, मैले त्यहाँ तेरो बोसलाई गएर फोन गर भन्नु भनेर पठाइदिएको थिएँ, गरेन, त्यहाँबाट आएन होइन।
हजुर, त्यहाँबाट आएन फेरि फर्केर।
79मा चाहिँ मलाई दुई चारवटा पार्टीबाट आयो क्या, ठुल्ठुलो पार्टीबाट।
ए
तर मैले एउटा ठाउँबाट चाहिँ मैले मेरो मान्छे दिएको थिएँ कि मैले राप्रपालाई चाहिँ,
ए उहाँलाई उठायो भने जित्छ भन्ने हिसाबले।
एउटा युवा नेत्री हुनुहुन्थ्यो, नाम भन्दिनँ अब उहाँको होइन, 100 मै जिताउँथेँ क्या,
अहिले अन्यत्र जानु भएको छ कि राप्रपामै हुनुहुन्छ उहाँ?
छैन उहाँ बाहिरको मान्छे हो, राजनीतिक मान्छे होइन, तर उहाँलाई त्यो टिकट दिए भए म जिताउँथेँ कि, त्यो मैले त्यो बेला कुरा गरेको थिएँ।
ए स्वतन्त्र मान्छे। ए त्यो अवसर पनि उहाँले त्यतिखेर गुमाउनु भयो।
अनि त्यही भएर केमा थियौँ हामी कुरो,
हामी तपाईँको चाहिँ अलिकति हुलदङ्गाको कुराहरू पनि गर्दैथ्यौँ होइन जयदै?
हुलदुङ्गा चुनाव भयो भने यो हुलदुङ्गा नगरौँ क्या, जस्तै अहिले हालसालै त्यो झन्डा जलाउने के के कुरा आइरहेको छ नि, त्यो नगरौँ क्या, कुनै पार्टीले नगरौँ,
एकदम हो हो हो। अनि त्यसमा तपाईँको अलिकति दाइ जस्ट सुन्नु न, त्यो एमालेको झन्डा जलाइयो, त्यहाँनिर पछाडि तपाईँको समातेको मान्छे पक्रेपछि पछि एमालेकै मान्छे निस्क्यो भन्ने समाचार आयो। यो के हो?
त्यही त नगरौँ भनेको मैले।
यो खासमा तपाईँको यो षड्यन्त्र हो कि रासोपालाई तपाईँको यो चाहिँ अब यो गर्न खोजे हो कि
त्यो एमाले जिरो हुन खोजेको क्या, त्यति अरू के पनि होइन।
एमाले है यतिखेर
सायद त्यो राजाको शालिगमाथि चढ्ने मान्छे को हो त्यसलाई समातेर त्यसलाई इन्भेस्टिगेसन चाहिँ गर्नु पर्यो, त्यो चाहिँ कुन पार्टीको रहेछ भनेर
केयर गरेर कुन पार्टीको पत्ता लगाउनु पऱ्यो नि त्यो पनि होइन? सही भन्नुभयो तपाईँले,
त्यस्तो गर्नुहुन्न क्या। त्यो मान्छे हुन त चुनावमा अनेक गरिरहेको हुन्छ होइन, everything is fair love and war भन्छ होइन, त्यसमा एउटा थप्दै इलेक्सन पनि, everything is fair love war and election भन्दा नि हुन्छ होइन।
एकदम। हजुर हो, इलेक्सन पनि त्यहाँ पनि जे पनि जायज हुन्छ भने जस्तो।
अब त्यो गर्छन्, तर त्यो गर्नु भनेको होइन, त्यो आफ्नो खुट्टामा आफै पन्चर हान्नु हो क्या। मैले सुरुमा भने जस्तै रविको अहिलेको वक्तव्य राजासँग टक्कर लिने कुरो, बालेन शाहको संहिताप्रति धारणा, अनि यो राजाको शालिगमा टेकेर जाने, यस्ता चिजले रास्वपा आफैलाई खुट्टामा बन्चरो हानिरहेको हुन्छ।
हो, सही कुरा हो, सङ्घीयता कुरा हो हो। भनेपछि उहाँको पहिरो गइसकेको छ त्यहाँनिर,
अनि एमाले पनि यदि उसको कार्यकर्ताले त्यो गरायो भने त्यसलाई सख्तभन्दा सख्त कारवाही गरे हुन्छ क्या। त्यस्ता मान्छेले गर्दाखेरि एमालेकै भोट घट्ने हो क्या। मैले एमालेको नि त स्पष्ट रूपमा दुईजना नेताको नाम लिइरहेको हुन्छ नि जहिले नि, महेश बस्नेत, पदम गिरी, जिताउँ भनिरहेको छु मैले।
घटिन्छ स्वत एकदम। सही कुरा हो। रौतहटमा जाउँदै अलिकति, रौतहटमा यतिखेर तपाईँको चाहिँ अब मुस्लिम समुदाय र हिन्दू समुदायको बिचमा एकदमै दङ्गा भइरहेछ, साम्प्रदायिक दङ्गा त्यहाँनिर फैलिएको छ, आगो झोसिसकेको छ।
राम्रा मान्छेलाई भन्ने हो।
तपाईँको त्यहाँनिर चाहिँ अब पूर्ण रूपमा त्यहाँ कर्फ्यू लागू भएको अवस्था पनि छ, रोक्न गाह्रो नै कठिन छ कि यो अवस्थामा यसरी चुनाव बिथुल्ने सम्भावना पनि त होला नि त जयदे, होइन र?
एउटा संविधानमा एउटा दफा उपदफा धारा उपधारा के के मिलाएर हुन्छ होइन, एउटा चिज थप्नुपर्छ क्या।
के दाइ?
जातको नाममा धर्मको नाममा जसले होइन वार गराउन खोज्छ नि त्यो लिडरहरू, तिनीहरूलाई मृत्युदण्ड भन्ने राख्नुपर्छ कि।
एकदम हो। हजुर हो, विभिन्न पार्टीको उक्साउने देखियो, पक्राउ परेको देखियो।
यहाँ धेरैचोटि यस्तो गर्न खोजिरहेछ कि जातको नाममा लडाउने, धर्मको नाममा लडाउने,
हो हो। अनि समाज भड्काउने होइन?
त्यो गर्नुहुन्न कि, समाज भड्काउने।
हो हो,
जस्तो कति नेताहरू गाईको मासु खानुपर्छ भनेर दिइरहेको हुन्छन् होइन, त्यो कोरे खगेन्द्र सुनार भने होइन, मैले भनेको के खा न खा हो, तर मिडियामा आएर भन्नुपर्छ त,
आइरहेछन्। हो हजुर, हो हो। पर्छ त, भित्रभित्र कतिले खाइरहे पनि होलान् थाहा नपाउने गरी,
खाइरहेछ त। मेरै खाने मान्छे साथीहरू कति छ,
सुकुटी बनाएर खाइरहेको हुन्छ कोहीले होइन?
खाइरहेको छ, खाओस् न। अनि मिडियामा आएर भन्नुपर्छ।
त्यही त,
त्यही गाईलाई कसैले आमा भनेर पूजा गर्छ भने होइन, तेरो आमा हामी खाइदिन्छौँ भनेपछि रिस त उठ्छ नि त।
रिस उठिहाल्छ नि, हो नि, हो हो।
खा, तिमीले खान्छौ भने खा होइन, मेरो भनाइ त्यो हो क्या।
सार्वजनिक रूपमा सबैलाई अपिल गर्ने हिसाबले, उक्साउने हिसाबले भन्नु भएन।
एक त पहिलो कुरो गाई भने राष्ट्रिय जनावर, राष्ट्रिय जनावर हो नि त।
हो,
अनि हिन्दूहरूले गाईलाई आमा मानेर पुज्छन्, उसै दुध खाएर कति मान्छे हुर्किया पनि हुन्छ होइन।
बुझ्छन्। हो हो,
यदि कसैले पूजै गर्छ भने होइन,
त्यो चिजलाई अपमान गर्नु त भन्नु भएन नि, काट्छु मार्छु खान्छु होइन भन्न त भएन,
किन गरिरहेछ नि थाहा छैन। अनि झन् अझ विशेष गरी नेताहरूले यस्तो भन्नु हुँदैन कि,
पक्कै पनि गलत हो होइन। रवि लामिछानेजीले के भन्नुभएको छ भने खराब खालको उम्मेदवारहरू हामीले पठाएर जित्यो भने भोलि हामी फेरि उहाँहरूलाई फिर्ता बोलाउँछौँ भन्ने जस्तो कुराकानी गर्नुभयो। यो त त्यहाँ पठाइसकेपछि फिर्ता ल्याउने कुरा पत्याउनुहुन्छ तपाईँले जयदेव? के लाग्छ तपाईँलाई? फेरि चुनाव गराउनु पर्यो, खर्च हुँदैन त्यहाँ?
त्यो त उनीहरूको केही जाँदैन होइन, उनीहरूसँग पैसा भइहाल्छ, महँगी पर्ने हामीलाई मात्रै हो होइन, करमाथि कर हामीलाई लाग्ने हो।
एकदम।
इन्डियामा 1 लाख पर्ने बाइक यहाँ 5 लाख, 5 लाख पर्ने गाडी यहाँ 50 लाख,
अनि
त्यो चलाउने बाटो सबै गान्ठाङ गुन्डुङ, न पार्किङ छ।
हजुर हो, ट्याक्स ठटाको ठटाइ छ फेरि होइन।
अनि उनीहरूलाई जति चुनाव गरे नि के मतलब भयो र होइन।
यो स्वाभाविक रूपमा तपाईँ यो चाहिँ राम्रो चाहिँ मान्नुहुन्न यसलाई।
त्यस्तो मान्छेलाई टिकटै नदिने नि।
दिइसक्यो, अब उठिसक्यो उम्मेदवार अब तपाईँको।
अनि हामी जस्ता मान्छे थिएनौँ होइन, म जस्ता मान्छे थिएन, म भने सबै दर्शकहरू हो है, राम्रा राम्रा मान्छेहरू जसले लिन जाने हुँदैन, दिन मात्रै जाने हुन्छ, त्यो मान्छे भन्दैछु।
सही कुरा हो।
मरेको थियौँ हामी
एकदम हो,
होइन। भाइरलकै कुरा गर्ने भने म जतिको भाइरल अहिले जति उठाएको छन् तिनीहरूभन्दा मै भाइरल थिएँ होला छैन।
त्यही त, त्यही त होइन। एउटा कुरा
मेरो इमेज पनि राम्रो छ पहिलो कुरो। फेरि होला झोले झाम्टेहरूले गाली गर्लान् इन्टरभ्यूको मुनि आएर, तर म जहाँ जाउँ
हो होइन, भाइरल तपाईँ भाइरल भएर नि जय दाइ, तपाईँ भाइरल भएर विदेशबाट टन्न सहयोग लिएर आफू पनि खाएर अरूलाई दिएको भए तपाईँलाई दिन्थ्यो पनि होला
अन्त यो पनि हुनसक्छ फेरि।
होइन?
त्यो चन्दाको धन्दाको त कुरा हुन्छ, सही सही
तपाईँको त्यो त छैन नि। चन्दाको धन्दा धेरै त त्यही छ नि त नि भन्या।
चन्दाको धन्दा गर्ने त सबै रास्वपामा छन्।
तपाईँ जेनजी आन्दोलनमा जानुभयो, भोलिपल्ट जलाउनु भएन, भोलिपल्ट जलाउन गएको भए तपाईँलाई पनि अभर आउँथ्यो होला।
त्यही त गल्ती भएछ। आन्दोलन चाहिँ म नि गएको थिएँ छोरो छोरी नै लिएर फेरि, त्यही भएर त मलाई रिस उठ्छ नि त्यो जेनजी आन्दोलनमा मेरो छोरोलाई पनि गोली लाग्न सक्थ्यो, मेरो छोरीलाई गोली लाग्न सक्थ्यो, मलाई लाग्न सक्थ्यो।
भोलिपल्ट त जानु भएन तपाईँ। सक्दैन
लास्टमा मन्त्री बनाउनु को आयो, त्यही 10-12 जना लफङ्गाहरू, उनीहरू अहिले मन्त्री बनाउने रे, प्रधानमन्त्री बनाउने रे, ठेक्का पट्टा राजदूत उनीहरूको हातमा छ यार।
अनि हो नि त,
कति त अहिले चुनावमा उठिरहेछन्, कति अहिले रास्वपाको केन्द्रीय सदस्य रे, कोही राप्रपामा छन्।
अनि होइन, तपाईँले दाइले भने जस्तो यत्रो पर्दाफास गर्नुभयो, यी मान्छेहरूलाई समानुपातिकमा जिताउन, यो मान्छेहरूलाई उम्मेदवारमा जिताउनको लागि हामीले भोट हाल्ने त दाइ अब ती मान्छेहरूलाई के गर्ने ल भन्नुहोस्।
जाने हामी सर्वसाधारण। मैले त त्यही भएर त भन्छु नि, पार्टी हेर्ने होइन क्या, मान्छे हेर्ने हो।
सही कुरा हो,
आवाराहरूले यो 2 जिब्रे 3 जिब्रे साला दोगलाहरूले जिन्दगी देश विकास गर्छन्।
गर्दै गर्दैन।
एउटा पार्टीमा जो एक ठाउँमा बसिरहन सक्दैन, चारिरहन्छ, त्यस्ता मुलाहरूले देशको विकास गर्छ? तिनीहरूलाई जहाँ पैसा छ, जहाँ तरुनी छ, ती जाने हो क्या।
एकदम हो।
म चाहिँ त्यो भन्ने मान्छे हो। हामी जस्ता एक ठिक भएर हिँड्ने मान्छे हुनुपर्छ। तिमीले भन्यो नि चन्दाको धन्दा, मैले नि त्यो बिगारेँ क्या।
हजुर हो नि, हो हो एकदम हो।
म त आउँछ पैसा भने गर्ने हो। मैले नि अरूले जस्तो होइन, देश विदेशमा बस्ने मान्छेहरूलाई रुवा जस्तो गरेर होइन, बिरामी साइडमा राखेर ग्लिसरिन लाएर रुवाइदिएर होइन, गरेर रुवाएर होइन, क्यान्सर लाग्यो, मृगौला किडनी फेल भयो भन्दै होइन
होइन हो, बिर्खेलाई चिन्छस् भन्ने टाइपको होइन बिर्खे।
टाइपको। त्यो अरे म पनि ठुलो नेता हुन्थ्यो होला। अस्ति एउटा यस्तै चन्दाको धन्दा गरी गरी होइन अरबपति भएको एउटालाई त्यो भेट्न हात मिलाउन लाइन के थिएँ, मैले भिडियो हेरिरहेको थिएँ हिजो हो क्या अरे।
अनि ए हजुर ए भेट्न जानलाई लाइन लागेको छ परे,
त्यस्ता त्यो हात मिलाउन फोटो खिच्न के, हे भगवान् यो कस्तो देश हो जस्तो लाग्यो मलाई।
क्रेज।
त्यस्ता ठगहरूलाई भेट्नलाई त्यो के,
अनि तपाईँले यो भन्दै गर्दा जस्तो भनौँ न, ध्रुव सुन्तलीलाई अमेरिकामा सम्मान गरेको भिडियो पनि तपाईँले हेर्नुभयो होला नि त, छाप छाती छ के, तपाईँले पटक पटक कुरा उठाइरहनु भएको थियो।
यो देशै यस्तै हो। मैले पनि त्यसरी चन्दा उठाए भए मलाई पनि त्यस्तै गर्थ्यो होला होइन, मलाई पनि सम्मान गर्थ्यो होला जसले करोडौँ सहयोग गरिरहेको छ आफ्नो जीवनभरमा।
त्यही त, जय दाई हाई हाई भन्ने उहाँ नै हो।
अझ पहिला पहिला भुइँचालो ताका, त्योभन्दा अगाडि ताका त कुनै मिडियामा नै आएको छैन। मैले मोबाइल टिभी खोलेपछि नै आउनु थाले अब त्यो भिडियोहरू होइन।
थिएन थिएन, हो हो त्यही त, सहयोगको त खासै खिचेर नि हाल्दैन नि।
अहिलेको यो 72 सालपछिकै भिडियो कलेक्सन हाम्रो पासाङले गरेको थियो कि 1263वटा भिडियो उसले जम्मा गरेको थियो पासाङले।
अनि
63 नै हटाइदियो, 1200 ठाउँमा एक ठाउँमा मैले 2 लाख मात्रै सहयोग गरेको छ भने नि 24 करोड हुँदो रहेछ।
अनि हो
त्यत्तिकै मैले घर बेचेको छु त, जग्गा बेचेको छु त मैले।
हजुर
म चाहिँ घर जग्गा बेचेर ऋण तिर्दै सहयोग गर्ने।
हो।
अनि म केही न केही, यो देश यो हो क्या, सतीले सरापेका मान्छेहरू बस्ने देश के। मैले नि चन्दा उठाएको भए, चन्दाको धन्दा गरेको भए
तपाईँलाई कसले दिँदैन थियो होला? विदेशमा चिनेको मान्छेहरू अहिले तपाईँको चाहिँ कतिपय अभियन्तालाई यहाँ वारवार्ती पैसा आइरहेछ यहाँ।
हालसालै 3-4 दिन अगाडि एकजना मान्छेको दुइटै किडनी ऊ भएछ, के के भएछ होइन। अनि त्यसपछि तपाईँले एउटा भिडियो बनाएर पैसा उठाइदिनु पऱ्यो भनेर भन्यो होइन।
ए
मैले के भनिदिएँ भने होइन, मैले एकदम नजिकको चिनेको मान्छे, म यो चाहिँ गर्दिनँ होइन, तेरो बिरामी रुन जान्छ भने, रुन क्या रुन जान्छ, अलि एक्टिङ गर्न जान्छ भने फलाना फलाना मान्छेका छ, मैले नामै भनिदिएँ चन्दाको धन्दा गर्नेहरू, त्यहाँ जा, त्यहाँ राम्रो हुन्छ, म चाहिँ गर्न सक्दिनँ भनेर मैले 2 लाख दिएर पठाइदिएँ।
हजुर हो। ए
म पर्सनल मैले 2 लाख दिएँ।
ए पर्सनल सहयोग गर्नुभयो, पठाइदिनु भयो।
मेरो त्यो मोबाइल टिभीमा अहिले खिचिरहेको छ होइन, अहिले म तिमीलाई भिडियो पनि देखाइदिन्छु, मैले त कहीँ हालेको पनि छैन।
ए हाल्नु भएको छैन।
अनि म चाहिँ त्यो सक्दिनँ क्या चन्दाको धन्दा गर्नु।
सही कुरा हो।
कुनै दिन त्यस्तै पऱ्यो भने मैले पनि त्यो क्युआर हाल्दै सहयोग गर्नु भनेर आउन नपरोस् पनि भन्न चाहन्छु म होइन।
अनि हो हो ए त
जस्तै अस्ति मेरो छोरो बिरामी भयो, म आफै ढलेँ, मेरो पित्तै फुट्यो के।
हो
पित्त फुट्नु भने ठुलो भयो नि मान्छेले चाहिँ यहाँ कति मिडियामा होइन, ए त्यो नर्मल पत्थरी हो भनेर लगाइदिएछ। पत्थरी भए मलाई महिना दिन राख्छ हस्पिटलमा, 3टा अपरेसन हुन्छ,
एकदम हो। अनि त्यो त विष फैलियो भने त, रगतभरि फैलियो भने त जान्छ नि त, हो नि।
1 घन्टामा मान्छे चट हुन्छ यार। त्यो मेरो त पित्तै फुट्यो हो नि त। त्यो बेला त मैले मागिनँ, मसँग थिएन क्या पैसा, हस्पिटलमै छु होइन, सिक्री थियो, यही सिक्री हो होइन, आफै हस्पिटलको बेडमा थिएँ।
ए ए
अर्को एउटा बिरामीलाई ल बन्दकी राखेर तेरो बिरामी लैजा भनेर यो औँठी र सिक्री दिएर पठाउने मान्छे मै हो।
अनि त्यो अवस्थासम्म पनि थियो, गुज्रेर आउनुभयो तपाईँ।
मोबाइल टिभीमा भिडियो छ त्यो बेलाको हेर्दा हुन्छ। मैले आफैलाई पैसा कहाँबाट तिर्ने थाहा थिएन, नगद मसँग हुँदैन क्या, जति हुन्छ म बाँडिदिने मान्छे हो क्या। मैले भनेँ नि योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेपछि ड्राइभर म माइलो 2 खेलेर आएको थिएँ पोखरामा, गीत रामचन्द्र काफ्लेको, उनीहरूलाई जति पैसा आएको थियो त्यही पैसामा अझ थपेर अस्ति 1200 जनालाई खाना खुवाएर है।
हो दाइ कहिले आउँदैछ?
म त्यो मान्छे हो क्या।
तपाईँले पटक पटक भनिराख्नु भएको छ यो रिलिज कहिले हुँदैछ, के कहिले हुँदैछ खासमा चाहिँ?
खै मैले प्रचार हरेक भिडियोमा गरिदिरहेको भएर हो कि रिलिजै गर्दैन क्या।
अनि धेरै भयो, त्यही त भने।
सायद चुनावलाई कुरेर होला, चुनाव पछि रिलिज हुने हो कि अगाडि हुन पनि सक्छ होइन। त्यो रामचन्द्र काफ्लेजीलाई सोध्नुपर्छ, जसमा ड्राइभर म बनाएको छु, बस ड्राइभर खलासी हाम्रो म्याकुरी हुनुहुन्छ, त्यो गीत चाँडै आउँदैछ, प्रतीक्षा गर्नु होला होइन। अब त्यही हो, यहाँ नेपालमा चाहिँ जो मान्छे अलिक खराब छन् त्यही मान्छे जाने रहेछ क्या। अनि तिमीले अहिले भाइरलको कुरा गरे कुरा उठ्या हो।
हो हो
अनि अहिले जति पनि यो समानुपातिकमा पाइरहेछन् कलाकारहरू, तिनीहरूभन्दा चर्चित म थिइनँ होला र।
त्यही त हो नि, हामीले त पटक पटक भनिरहेछौँ त्यो कुरा।
कति भाइरलहरूले टिकट पाइरहेछन्, कति भाइरलहरूले टिकट पाइरहेछन्, तीभन्दा माथि म छैन होला। मैले भनेको कुरो त सुन्छन्
त्यही त हो,
होइन। म दिँदैन, म किन मैले पैसा दिनु पऱ्यो पार्टीहरूलाई।
लाखौँले हेरिरहेको हुन्छ। सही कुरा हो। ए पक्कै पनि हो, त्यो नपुग्या चाहिँ हुनसक्छ है। हो पक्कै पनि यति महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ। हस्।
अन्तिममा म के भन्न चाहन्छु भने होइन, अब चुनाव आउनै लागिसक्यो होइन, अब चुनाव हो यो के भन्छ नेताहरूलाई, अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने यो जनतालाई दोधारमा नपारिदिनु होला कि।
हो, त्यही त हो,
चुनाव हामी त हुन्छै भनेर बसिरहेको छौँ अब चाहिँ होइन।
एकदम हो,
फेरि अब अहिले भर्खर त्यो न्युजले के हो, अब राष्ट्रिय सहमतिको राजासहितको कुरा आइरहेछ।
भन्या छ हो।
यस्तो चिजले हामी जनताहरू के हो कसो हो हामीलाई थाहा नै छैन नि त।
के हुन्छ यहाँ त अड्कलबाजी गर्नै गाह्रो छ कि होइन, एकछिनमा के के हुन्छ हुन्छ अब यो।
अनि त्यो छ। अनि जुन अहिले तिमीहरूले भन्यो रौतहटमा त्यो साम्प्रदायिक जुन दङ्गा भड्काउन खोजेको छ, त्यो त भड्काउने मान्छेहरूलाई झुन्डाइदियो क्या।
हजुर,
संविधानमा एउटा बुँदा थपौँ, त्यस्ता मान्छेलाई झुन्डाइदिने व्यवस्था गरौँ। तर त्यो गर्दैनन्, किनभने गराउने यही नेताहरू हुन् क्या।
एकदम हो, हो,
यो नियम ल्याउँदैनन्। यो नियम ल्याउने भए अस्ति जेनजी आन्दोलनपछि ल्याउनु पर्थ्यो क्या यस्ता बुँदाहरू।
भित्री षड्यन्त्र हो त्यही बेलामा हो।
आन्दोलन गरेर जित्या हो नि त त्यो बेला।
हजुर हो,
जित्या मान्छेहरू त्यो 10-12 जना लफङ्गा आवाराहरूले गर्दाखेरि सबै पुराना मान्छेहरूले जिते भने त्यति भयो कि।
एकदम हो। त्यो बेलामा गरे भए गरे गरे हुन्थ्यो क्या।
अनि अब चुनाव भयो भने चाहिँ अब अहिलेसम्म 10 दिन बाँकी छ, हामीले सब भयो भने भन्नु परिरहेको छ।
अनि हो,
भयो भने होइन, राम्रो मान्छेहरूलाई भोट हाल्नु होला।
20 गतेसम्म नि भयो भने भन्ने कुरा जस्तो देखियो नि त दाइ।
त्यो पो हुन थाल्यो यहाँ त।
हस्,
कम्तीमा सरकारहरू नेताहरूले जनतालाई यति त ढुक्क बनाइदिनु पऱ्यो नि हुन्छ भनेर के।
एकदम धेरै धेरै धन्यवाद दाइ।
ल राजासहितको सहमति हुने ल हुने हो भनेर सिधै आइहालोस्, चुनाव हुने भने हुन्छ भनेर ढुक्क पार्ने हो, एउटा विज्ञप्ति निकालोस् के।
त्यही त हो,
विज्ञप्ति पनि सरकारले कहाँबाट निकालोस्? पहिलाको प्रवक्ता सञ्चार तथा सूचना मन्त्री जगदीश खरेल आफै चुनाव लड्न गइरहनु भएको छ।
दौडेर गइहाल्नुभयो।
बिचरा हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि गाह्रो छ क्या, एक त महिला, अर्को माथि वृद्ध, उहाँलाई त म सल्युट गर्छु यार, एक्लै अहिले हाँकिरहनु भएको छ।
एकदम हो, हो हो, सही कुरा हो।
गृहमन्त्री पनि हुनुहुन्छ।
गृहमन्त्री पनि हुनुहुन्छ, गृहमन्त्री नि उहाँले ए गृहमन्त्री हुनुहुन्छ।
एकदम हो। अर्यालजी, ओम प्रकाश अर्यालजी, हजुर हो।
अरू चारजना भए। ओमप्रकाश अर्याललाई धेरैले गाली गरिरहेको थियो पहिला, वार्ता मिलाउन गएको मान्छे आफै गृहमन्त्री भयो भनेर होइन।
बरु उहाँ कहीँ जानुभएको छैन यार।
कम्तीमा उहाँले चुनाव हुन लागिरहेछ होइन, उहाँ चाहिँ जानु भएन क्या, त्यतिको लागि त मान्नु पऱ्यो नि।
हो, एकदम भूमिका खेलिदिनु भएको छ, हो, सही कुरा हो,
अरू चारजना त दौडिहाले, बुर्कुसी मारे होइन।
एकदम
त्यही भएर चुनाव भयो भने चाहिँ राम्रो मान्छेहरूलाई भोट हालौँ होइन। मैले त्यो जुन सुरुमा भविष्यवाणी गरेको छु, मिल्ला नमिल्ला मलाई थाहा छैन होइन। मलाई चाहिँ 1 नम्बर रास्वपा होला जस्तो लागिरहेछ, 2 नम्बर काङ्ग्रेस होला जस्तो लागेको छ, त्यसपछि को को हुन्छ मलाई थाहा छैन।
हजुर। अब कतिको अरू दलले मेहनत गर्छ त्यसमा पनि डिपेन्ड होला। हस् दाइ, धेरै धेरै धन्यवाद।
एउटा पार्टीले त एक सिट पनि नआओस् भन्ने छ मेरो,
त्यो पनि भनिदिइहाल्नुहोस् ल आज तपाईँको भन्दा पनि यो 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 ल
त्यसपछि भन्नुहुन्छ मलाई ठोकिहाल्छ नि, मलाई बाटोमा हिँड्नु छैन।
यसलाई रहस्यमै राखौँ दाइ। हस्, धेरै धेरै धन्यवाद दाइ।
रसीमा राख्नु भने धन्यवाद, नमस्ते।
हस्।